गोर्खाको एउटा सानो गाउँमा आर्यन र माया नामका दुई साथी थिए। आर्यन एक गरिब किसानको छोरो थियो, जसको बाल्यकाल हलो जोत्दै र खेतमा काम गर्दै बित्यो। माया भने गाउँकै प्रधान पण्डितकी छोरी थिई। उनी पढाइमा असाध्यै तेज थिई र सधैँ प्रथम हुन्थी। आर्यनलाई पनि पढ्ने ठूलो इच्छा थियो, तर गरिबीले उसलाई विद्यालय जान दिँदैनथ्यो। ऊ मायाको किताबहरू चोरेर पढ्थ्यो र माया उसलाई कहिल्यै नथाहा पाई सहयोग गर्थी। मायाले आर्यनलाई सधैँ तिमीले एक दिन ठूलो मान्छे बन्नुपर्छ सधैँ भन्थी। एक दिन गाउँमा ठूलो चट्याङ परेको खबर आयो। त्यो चट्याङले आर्यनको घर जल्यो र आर्यनको परिवारले आफ्नो बस्ने ठाउँ गुमायो। यो हेरेर माया र उनको परिवारले आर्यनलाई केही समय आफ्नो घरमा बस्न दिए। त्यही समयमा माया र आर्यन बीचको मित्रता झन गाढा भयो। आर्यनले माया जस्तै पढ्न र आफ्नो परिवारको अवस्था सुधार्न सहर जाने निर्णय गर्यो। आर्यनले मायासँग छुटिने बेलामा आर्यनले मायालाई भने, तिमीले मलाई सधैँ प्रेरित गर्यौ। म एक दिन सहरबाट जब आफ्नो पढाइ पूरा गरेर गाउँ आउँछु, त्यसपछि हामी दुवैजना मिलेर पछि आफ्नो गाउँको अवस्था बदल्नेछु। मायाले आर्यनको यस्तो कुरा सुनेपछि माया मुस्कुराई र भनिन्, म पर्खिरहनेछु। सहरमा आर्यनले दिनरात मेहनत गर्यो। आर्यनले दिनमा मजदुरी गर्थ्यो र रातमा पढ्थ्यो। उसको सङ्घर्षले फल दियो। केही वर्षमै आर्यनले इन्जिनियर बन्यो। उसले ठूलो कम्पनीमा काम पायो, तर उसको मन सधैँ आफ्नै गाउँमा र मायाको यादमै दिनहरू बित्यो। यसैबीच मायाले गाउँमै शिक्षिका भएर काम गर्न थाली। ऊ गाउँका बालबालिकालाई पढाउन समर्पित थिई। आर्यनले आफ्नो सहरबाट कमाएको पैसाले मायालाई विद्यालयको भवन बनाउन सहयोग गरे। केही वर्षपछि आर्यन गाउँ फर्क्यो। आर्यन अब सफल इन्जिनियर मात्र होइन, गाउँको नायक पनि बनिसकेको थियो। आर्यनले गाउँमा पानीको सुविधा, बिजुली र राम्रो सडकको निर्माण गरे। साथै आर्यन र मायाको साथले गाउँको विद्यालयले धेरै बालबालिकालाई उज्जवल भविष्य दिन थालेको थियो। आर्यन र मायाको सपना पूरा भए। त्यसपछि माया र आर्यनको सङ्घर्ष र मित्रताको कथा गाउँभरि मात्र होइन, देशभरि प्रेरणाको स्रोत बन्यो।